जब माइक समात्दा नि घर टन्नै भरेर पोखिएर आएपछि बल्ल माइक समात्नु होला। त्यस कारणले अहिले माइक प्रभुले दिएको स्वर छ। सर्वप्रथम परमेश्वरलाई धन्यवाद। आज यो पवित्र हलमा चौथो पटक चाहिँ म आइपुगेँ यहाँ है। प्रभुको अनुग्रह अनि हाम्रो यो भेटघाट एकता प्रार्थना सङ्गतिको सिलसिलामा हामी यहाँ चौथो पटक आइसक्यौँ। प्रभुलाई धन्यवाद भएको होस्। अनि भेटघाट एकता भन्छौँ, भेट्नु कहाँ भेट्नु घाटमा, अनि एकता हुनु अनि सङ्गति गर्नु, प्रार्थना गर्नु, सङ्गति गर्नु है। त्यसको हाराहारीमा आएको। म उठी थिइनँ अनि त्यो लिस्टमा मेरो चाहिँ नि नाम भएको हुनाले अनि फेरि त्यहाँनिर फेरि मलाई सुझाव आयो, केही बाँडेर गरौँ त भन्ने कुरा आयो। हाम्रो गुरुबाले चाहिँ नि उत्साह र उमङ्गको वचन दिनुभयो, खुसी लाग्छ, मनपर्छ है। मन पर्दा पर्दै पनि कहिलेकाहीँ चुप लाएर बस्नुपर्ने हुँदछ है। उहाँले गुरुबाले बुझ्नुहुन्छ त्यो कुरा। म पनि केही गरौँ भन्ने चाहिँ उत्साह ममा हुन्छ, चाहना हुन्छ, तर चाहना हुँदा हुँदै पनि खुम्चिन पर्दो रहेछ है, विभिन्न किसिमले गर्दाखेरि। त्यस कारणले आज यो 110 वर्ष 14 वर्ष पुरा गरी पार गरी 15 वर्षको लागेकोमा, 16 वर्ष लागेको, 15 पुरा 16 लागेकोमा हाम्रो यस मण्डलीका पास्टर गुरुबाहरूलाई बधाई छ, धन्यवाद, शुभकामना। र अनि जो जति यहाँ हामी छौँ उपस्थित सबैलाई चाहिँ नि के अरे ख्रिस्टका जन्ममा शुभकामना छ।
आमेन।
आउँदो दिनमा चाहिँ नि यो हल अलि धेरै भएको होस् है, फैलिएको होस्, यहाँबाट चाहिँ अन्यत्र चाहिँ नि नसोच नहोस् जानलाई, यहीँ नै स्थिर रहोस् भन्ने मेरो चाहिँ नि कामना दिन्छु। र अनि सबैलाई ढिलै भए पनि 76 सालको शुभकामना, इस्टर सन्डेको शुभकामनाको साथसाथै सबैलाई येशू मसीहको नाउँमा ख्रिस्तीय अभिवादन। जय मसीह, हालेलुया। चर्को स्वरले भनौँ भने सबैले चर्को स्वर भन्दाखेरि अलि खलपन होला। अहिले हाम्रो वचन वक्ताले पनि जोरदारले चाहिँ बोल्नुभयो, अनि हाम्रो गुरुबाले पनि चाहिँ चर्को स्वर बोल्नुभयो। अनि म सुस्तरी बोल्दैछु। म धेरै यो वचन सचन लिएको छैन, मैले केही छैन, तर पनि वचनकै सिलसिलामा हो।
सचन चाहिँ होइन।
यो चर्च, यो चुटकिला भनौँ कि अब चाहिँ गायन भनौँ, कविता भनौँ कि है, कविता भनौँ के भनौँ होइन, एउटा के भन्छ यसलाई, यो चर्च चाहिँ नि चर्च मेरो क्याम्पस हो भनेर एउटा शीर्षक छ। चर्च मेरो क्याम्पस हो भनेर शीर्षक छ। त्यसैलाई मैले चाहिँ नि यसो भन्न चाहन्छु। यसले कता कता कहाँ कहाँ पुऱ्याउँछ, कसलाई के के भन्छ मलाई थाहा छैन है। हाम्रो प्रोफेसर चाहिँ प्रिन्सिपल माथि हुनुहुन्छ है, हामी उहाँका विद्यार्थीहरू हौँ। अनि यो क्याम्पस हो हाम्रो भन्नु खोज्या होला यसले है। त्यस कारणले म पढेर सुनाउँछु, धेरै समय लिउन्न, समय टाढा छ, समय चाहिँ टाढा टाढा पुग्छ, समय चाहिँ लिउँदाखेरि फेरि बाधा पुग्ला। शीर्षक छ चर्च मेरो क्याम्पस हो, स्वर्ग मेरो विश्वविद्यालय हो, स्वर्ग मेरो विश्वविद्यालय हो, येशू मेरो प्रधानाध्यापक हुनुहुन्छ, येशू मेरो प्रधानाध्यापक हुनुहुन्छ, पवित्र आत्मा मेरो शिक्षक, पवित्र आत्मा मेरो शिक्षक, स्वर्गदूतहरू मेरो साथीहरू हुन्, स्वर्गदूतहरू मेरो साथीहरू हुन्, बाइबल मेरो किताब हो, बाइबल मेरो किताब हो, सतहत मेरो जाँच हो, सतहत मेरो जाँच हो, आत्मा जित्ने मेरो काम हो, आत्मा जित्ने मेरो काम हो, प्रार्थना मेरो हाजिरी हो, प्रार्थना मेरो हाजिरी हो, जीवनको मुकुट मेरो प्रमाणपत्र हो, जीवनको मुकुट मेरो प्रमाणपत्र हो। हामी प्रमाणपत्रको लागि दौडिरहेका छौँ, दौडिरहेका छौँ, हामी पढिरहेका छौँ। हामी सबै प्रभु येशू ख्रीष्टको विद्यार्थी। हाम्रो यो चर्च, क्याम्पस, कलेज, हाम्रो प्रिन्सिपल माथि हुनुहुन्छ। हालेलुया। अब अर्को चुटकिला छ सानो। जहाँ विश्वास हुन्छ, जहाँ विश्वास हुन्छ त्यहाँ प्रेम हुन्छ। हालेलुया। त्यहाँ प्रेम हुन्छ। प्रेम सानो दुईटा अक्षरको मात्रै हुन्छ, फेरि धेरै हुँदा फेरि सानो दुईटा अक्षरको प्रेम हुन्छ। जहाँ प्रेम हुन्छ त्यहाँ शान्ति हुन्छ। हालेलुया। जहाँ प्रेम छ नि त्यहाँ शान्ति हुन्छ। जहाँ शान्ति हुन्छ त्यहाँ परमेश्वर हुनुहुन्छ। जुन घर मण्डली चाहे जुन समाजमा होस् त्यहाँ शान्ति छ, त्यहाँ परमेश्वरले बास गर्नुहुन्छ। हालेलुया। त्यसकारण अन्तमा भन्दैछु, परमेश्वर हुनुहुन्छ त्यहाँ कुनै सोच नै हुँदैन, त्यहाँ कुनै किसिमको सोच हुँदैन, किनभने त्यहाँ परमेश्वर हुनुहुन्छ। परमेश्वरको भएको खातिर त्यहाँ कुनै किसिमको सोच हुँदैन। त्यस कारणले यो कविता अथवा चुटकुला यहीँ राख्दै यहाँको माझमा जय मसीह। धन्यवाद।